आज एउटा नेता चुनावमा जाँदा स्मार्ट सिटीका कुरा गरेन भने चुनाव जित्दैन। अब इन्फर्मेसन टेक्नोलोजीका हिसाब या विषयमा यतिसम्म छाप पारिसकेको छ, तपाईँ कसै कहाँ पाहुना बस्न जानुभयो भने अननोन भाषा बोल्न जान्दैन, यति बोली फुटेको छैन, तपाईसँग त्यो बच्चा बायाँ मार्दै आउँछ, चार खुट्टा टेक्दै आउँछ, तपाईँको पकेट छाम्छ अनि मोबाइल निकाल्छ, मोबाइल निकाल्छ अनि मोबाइलमा यो गर्न सुरु गर्छ, यहाँ फोटो आउँछ। यसले कति गहिरो छाप पारेको छ र यसको कति महत्त्व छ यो जीवन र जगतलाई बुझ्ने मामलामा इन्फर्मेसन टेक्नोलोजीको कति महत्त्व छ भन्ने विषय यसले छर्लङ्ग पार्छ। यस्तो महत्त्वपूर्ण विषयलाई बुटवलका तमाम जनसमुदायलाई सचेत पार्ने र युग अनुकूल यहाँको जनशक्ति निर्माण गर्ने कुरामा तपाईहरूको योगदान यो भाषाको रूपमा व्यक्त गरेर पुग्दैन। म त्यो भाषाका रूपमा तपाईहरूलाई बधाई दिएर मलाई लाग्छ त्यो थोरै हुन्छ।
यही हो।
त्यस कारणले तपाईहरूले जुन खालको प्रयास गर्नुभएको छ यो मुलुकको लागि, यो समाजको लागि, अहिलेको युग अनुकूलको नागरिक तयार गर्नका लागि तपाईहरूको अतुलनीय जुन खालको प्रयास छ, यो प्रयासमा हामी पनि होस्टेमा हैसे गर्न चाहन्छौँ र तपाईहरूलाई प्रोत्साहन गर्न चाहन्छौँ। अझै हामी के सहयोग गर्नुपर्ने हुन्छ, हामी सहयोग गर्न तयार छौँ। तपाईहरूले कति पनि हिम्मत नहारिकन अझ अगाडि बढ्ने प्रेरणा यो कार्यक्रमले दिन सफल भएको छ। मलाई लाग्छ अझ तपाईहरूलाई उत्साह, अझ जोस र जाँगरसहित तपाईहरू अगाडि बढ्नुहुनेछ। आज मैले भने एउटा विद्यार्थीले आफूसँग भएको प्रतिभालाई कहाँ देखाउने होला,
के भने?
त्यो ठाउँ तपाईहरूले बनाइदिनु भएको छ। शिक्षकहरूले आफ्ना बालबालिकाहरूलाई, आफ्ना विद्यार्थीहरूलाई एउटा प्रतिभा अथवा एउटा सिप, एउटा ज्ञान र एउटा नलेज चाहिँ दिएका छन्। त्यो नलेज पस्कने ठाउँ कहाँ होला, त्यो ठाउँ तपाईहरूले बनाइदिनु भएको छ। यस अर्थ पनि हामी शिक्षण संस्थाका हिसाबले तपाईहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र मलाई लाग्छ तपाईहरूले एक किसिमले यो चाहिँ जुन यो युग अनुकूल मान्छेहरूलाई निर्माण गर्नका लागि प्रयास गर्नुभएको छ, त्यो अत्यन्तै सराहनीय काम छ। यसमा मैले अरू धेरै प्रशंसा गर्न चाहदिनँ। बरु यहाँ एउटा कुरा के हो त भन्दा हाम्रो चेतना स्तर अझै कमजोर छ। सोसियोलोजीमा भनिन्छ कल्चरल ल्याक, सांस्कृतिक लङ्गोडोपना भनेर भनिन्छ। हामीसँग हात हातमा 21औं शताब्दीका टेक्नोलोजी हात हातमा हुने, तर नलेजका हिसाबले हामी 18औं शताब्दीका सोच बोक्ने यो खालको यो चाहिँ जुन कन्ट्राडिक्सन छ, त्यो कन्ट्राडिक्सनलाई पनि तपाईँ क्रमशः 21औं शताब्दीको मानसिकता बनाउनका लागि पनि तपाईहरूले आम जनसमुदायमा एउटा उभार ल्याउनुहुनेछ भन्ने शुभकामना दिँदै यहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै मेरा भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।